दर्शकबिनहरूको मागलाई मध्यनजर गर्दै आज फेरि हामीले लिएर आएका छौँ मुकुन्दे यानि कि मुकुन्द घिमिरेजीलाई। मुकुन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईँहरूको कोचे मिडियामा।
तपाईँको फ्यानहरूले तपाईँलाई फेरि पनि बोलाएर ल्याउनको लागि धेरै रिक्वेस्ट गर्नुभएको थियो कमेन्ट बक्समा, त्यही भएर तपाईँलाई फेरि पनि उपस्थित गराइयो।
होला, मानिसहरू अब मलाई सन्चै देख्दा मात्रै पनि खुसी हुन्छन्, एक खालको उनीहरूको पनि ममाथि लगानी छ, होसियारी पो हेरिरहेको छन्, त्यो मान्छे सप्रेर जानुपर्छ, गयो कि गएन, सन्चै देख्दा पनि खुसी हुन्छन्, उनीहरूले खोजे होलान्।
रत्नपार्क छाड्नुको मेन कारण चाहिँ तपाईँको के हो?
त्यो पार्क अब अर्को तरिकाले व्यवस्थापन भएर गयो, म पनि थुनिएँ, त्यहाँ जान नदिने, समातिने, पार्कमा विभिन्न प्रतिबन्धहरू भए। अनि मैले फेरि फेसबुक ट्विटरतिर पनि आफ्नो चाहिँ नि एप्रोच बनाएँ, अनि वैकल्पिक आफूलाई व्यक्त गर्ने वैकल्पिक माध्यम पनि मैले पाएको हुनाले अब म त्यहाँ छैन, फेसबुक ट्विटरमा थिएँ र अब त यहाँ तपाईँहरूसँग पनि भएँ।
मुकुन्दजीले हामीलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ यहाँलाई, मैले फेरि बोल्न पाएँ। म माथि आशा अपेक्षा अथवा सन्चो बिसन्चो बुझ्दै मान्छेहरूले ठिकठाकै रहेछ त हाम्रो मुकुन्दे भनेर थाहा पाएका छन्, उनीहरूलाई पनि न्याय भएको छ। सबैको तर्फबाट म खुसी व्यक्त गर्दछु।